नमस्कार, समय टिभीको फ्रन्ट पेजमा यहाँहरूलाई आज पनि हार्दिक स्वागत गर्दछौँ। सदाका दिन जस्तै आज पनि विभिन्न पत्रपत्रिकाको फ्रन्ट पेजमा छापिएका समाचारहरूको श्रृङ्खला लिएर आज पनि उपस्थित भएका छौँ। आज पनि पत्रपत्रिकाहरूले राजनीतिक सँगसँगै अर्थका खबरहरूलाई विशेष प्राथमिकता दिएर छापेका छन्। सबैभन्दा बढी प्राथमिकता आज सत्ता गठबन्धनमा पछिल्लो समय उत्पन्न परिस्थिति र गतिविधिको बारेमा समाचारलाई प्राथमिकता दिएर छापेका छन्। सत्ता गठबन्धनमा फेरि हलचल मचिएको छ, सत्ता गठबन्धनमा संशय बढ्दो छ, यो खबरलाई प्राथमिकताका साथ छापेका छन् भने सर्वोच्चको आदेश सँगसँगै अर्थतन्त्रका गतिविधिहरूका खबरलाई पनि विशेष प्राथमिकता दिएर छापेका छन्। सत्ता गठबन्धनमा पछिल्लो समय सङ्कट र संशय बढ्दै गएको छ। खास गरी नागरिक दैनिकबाट सबैभन्दा पहिलो समाचार लिँदैछौँ। सत्ता गठबन्धनमा बढ्दो संशय, 2 महिनामै बाहिरिँदै दुई दल शीर्षकमा नागरिक दैनिकले विशेष प्राथमिकताका साथ पहिलो खबर छापेको छ। सत्ता गठबन्धनबाट यति बेला फेरि दुई दल बाहिरिने भएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाली कंग्रेससँगको गठबन्धन तोडेर एमाले सहितको नयाँ समीकरण बनाएको 2 महिनामै सहयात्री दलहरू सरकारबाट बाहिरिने परिस्थिति सिर्जना भएको छ। अहिले सत्ता गठबन्धनमा रहेका जनता समाजवादी पार्टी नेपाल जसपा नेपाल र नेकपा एकीकृत समाजवादी पार्टी नेकपा एस सरकारबाट बाहिरिने परिस्थिति बनेको छ। जसपा नेपालबाट उपप्रधान एवं स्वास्थ्य मन्त्री बनेका उपेन्द्र यादवले सरकार छाड्ने अन्तिम तयारीमा छन्। उनले सम्भवतः आजै सरकारबाट बाहिरिने घोषणा गर्नेछन्। जसपा नेपाल को अहिले प्रतिनिधि सभामा 5 सिट रहेको छ। केही दिन अगाडि जसपा नेपालमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पार्टी माओवादी केन्द्र र नेकपा एमालेबाट अध्यक्ष रहेका केपी शर्मा ओली यी दुई शीर्ष नेताहरूले जसपा नेपालमा विभाजन ल्याइदिएको आरोप समेत लाग्ने गरेको छ र सोही विभाजन सँगसँगै जसपा नेपालको सरकारबाट बहिर्गमन हुने भएको छ भने नेकपा एकीकृत समाजवादी माधव कुमार नेपाल नेतृत्वको नेकपा एस पनि सरकारबाट बाहिरिने भएको छ। यस सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने र समग्र सहकारी प्रकरणको विषयले गर्दा कंग्रेसले अडान कायमै राखेपछि अप्ठ्यारोमा परेका छन् प्रधानमन्त्री प्रचण्ड। यस खबरलाई पनि उपशीर्षक दिएर नागरिक दैनिकले छापेको छ। सहकारी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने जोडिएपछि यो विषय छानबिन गर्नुपर्ने भन्दै संसदीय छानबिन समिति गठनको माग नेपाली कंग्रेसले राखेको छ। यसले गर्दा सरकार छानबिन समिति बनाउन तयार छैन, जसकारण प्रधानमन्त्री प्रचण्ड सकसमा परेका छन्। यस खबरलाई पनि विशेष प्राथमिकताका साथ नागरिक दैनिकले छापेको छ। त्यस्तै मुलुकको अर्थतन्त्र आन्तरिक सूचक कमजोर देखिए पनि बाह्य सूचक उल्लेख्य सुधारसहित मजबुत भएका छन्। आन्तरिक अर्थतन्त्र शिथिल रहेको अवस्थामा बाह्य सूचकमा आएको सुधारले आशा जगाएको जानकारहरूले बताएका छन्। यस खबरलाई पनि अर्थतन्त्रका बाह्य सूचक मजबुत, विदेशी विनिमय सञ्चित 15 महिनाको वस्तु आयात धान्ने, त्यस्तै उपभोक्ता मुद्रास्फीति 4.61%, शोधनान्तर स्थिति 1 खर्ब 74 अर्ब 78 करोडले बचतमा, रेमिट्यान्स आप्रवाह पनि 10 खर्ब 82 अर्ब 62 करोड, त्यस्तै चालु खाता 1 खर्ब 79 अर्ब 48 करोडले बचतमा रहेको खबरलाई अर्थतन्त्रका बाह्य सूचक मजबुत शीर्षकमा पनि नागरिक दैनिकले प्राथमिकताका साथ खबर छापेको छ। यस्तै हिमालय टाइम्सले आजको साँझसम्म संसदमा कायम अवरोध हट्ने प्रधानमन्त्रीले विश्वास लिएको खबरलाई विशेष प्राथमिकताका साथ छापेको छ। संसदको अवरोध हटाउने प्रयासमा प्रधानमन्त्री साँझसम्म सहमति जुट्नेमा विश्वस्त शीर्षकमा छापेको छ। संघीय संसद प्रतिनिधि सभाको जारी गतिरोध अन्त्यका लागि सरकार र प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसबीच सहमति जुट्ने संकेत देखिएको छ। संसदको गतिरोध अन्त्यका लागि प्रधानमन्त्री प्रचण्डले आइतबार प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका शीर्ष नेताहरूसँग छलफल गरेका छन्। प्रधानमन्त्री प्रचण्डले संसदको गतिरोध अन्त्य गर्नका लागि प्रतिपक्षीसँग गम्भीरतापूर्वक कुराकानी भएको प्रतिक्रिया दिएका हुन्। यस्तै उनले राष्ट्रपतिसँग पनि प्रधानमन्त्रीले भेट गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलसँग प्रधानमन्त्री प्रचण्डले गरेको भेटमा संघीय संसदमा नीति तथा कार्यक्रम प्रस्तुत गर्नु पहिले राष्ट्रपतिसँग भेट गरेका हुन्। राष्ट्रपति पौडेलसँगको भेटका लागि प्रधानमन्त्री प्रचण्ड शीतल निवासमै पुगेका थिए। यति बेला कंग्रेसले जुन माग राखेको छ, प्रधानमन्त्रीले गृहमन्त्री रवि लामिछाने माथि संसदीय छानबिन समिति बनाउन थोरै लचकता देखाएको पनि कंग्रेस स्रोतले बताएको छ र कंग्रेसले छानबिन समिति बनाउने विश्वास लिएको छ भने एमाले सहितका अन्य दलहरूले पनि कंग्रेस सहमतिमा आउने विश्वास व्यक्त गरेको खबरलाई हिमालय टाइम्सले प्राथमिकताका साथ छापेको छ भने सुरक्षण मुद्रणमा भ्रष्टाचार भएको विषयलाई विशेष प्राथमिकताका साथ छापिएको छ। विकल पौडेल विरुद्ध तेस्रो मुद्दा, 6 जनामाथि 40 करोड बिगो दावी शीर्षकमा खबर छापिएको छ। सुरक्षण मुद्रण केन्द्रका तत्कालीन कार्यकारी निर्देशक विकल पौडेल विरुद्ध उनीसहित 6 जना विरुद्ध मुद्दा दायर भएको खबरलाई विशेष प्राथमिकता छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आइतबार पौडेल र राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन निर्देशक सफल श्रेष्ठ सहित 6 जना विरुद्ध र ठेकेदार कम्पनी विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको खबरलाई प्राथमिकताका साथ छापिएको छ भने जसपा नेपाल नेतृत्वको मध्य प्रदेश सरकारमा अल्पमतमा परेको खबरलाई पनि विशेष प्राथमिकताका साथ छापिएको छ। मध्य प्रदेशमा उत्पन्न पछिल्लो परिस्थिति सँगसँगै केन्द्रीय सत्ता गठबन्धनमा पनि हलचल आएको खबरलाई विशेष प्राथमिकता छ भने यता गिरिबन्धु टी स्टेट विवाद, हदबन्दी भन्दा बढी भएको जग्गा जफत गर्नुपर्ने सर्वोच्चको व्याख्या शीर्षकमा पनि हिमालय टाइम्सले खबर छापेको छ। निश्चित प्रयोजनका लागि छुट पाएको जग्गा अन्य प्रयोजनमा उपभोग गर्न नमिल्ने, जग्गा सट्टाफट्टा गर्न दिने ओली सरकारको निर्णय बदर, राष्ट्रिय हितको जगेर्ना हुन नसक्ने नीतिगत तहको निर्णयमाथि सर्वोच्चको प्रश्न शीर्षकमा पनि आज हिमालय टाइम्सले खबर छापेको छ। यस्तै कान्तिपुर दैनिकले अर्थतन्त्र सुधारमा प्रमुख दल एकमत, निजी क्षेत्रका लागि लगानीको वातावरण बनाउन सर्वपक्षीय सहमति शीर्षकमा खबर छापेको छ। निजी क्षेत्रलाई अनुकूल वातावरण बनाइदिए अर्थतन्त्र सुधारका पहल गर्नुपर्नेमा प्रमुख राजनीतिक दल एकमत देखिएका छन्। अर्थतन्त्र विकासमा निजी क्षेत्रको योगदान महत्त्वपूर्ण रहेकाले पनि आर्थिक समृद्धिका लागि लगानी मैत्री वातावरण सिर्जनादेखि विकास निर्माणमा हातेमालो गरेर अघि बढ्नुपर्नेमा प्रमुख राजनीतिक दलहरू एकमत भएको खबरलाई कान्तिपुर दैनिकले प्राथमिकताका साथ छापेको छ भने निजी लगानी जोखिममा पर्ने गरी बजेट ल्याउन भन्ने अर्थमन्त्रीको भनाइलाई पनि विशेष प्राथमिकताका साथ छापिएको छ। अर्थमन्त्री वर्षमान पुनले निजी क्षेत्रको लगानी जोखिममा पर्ने गरी बजेट नल्याउने बताएका छन्। सरकारले निजी क्षेत्रलाई प्रोत्साहित गर्ने खालको कर र अन्य नीति ल्याउने तयारी गरिरहेको उनको भनाइ छ। यस्तै कामरिता कर्तेमानी 29औं पटक सगरमाथामा शीर्षकमा कान्तिपुरले खबर छापेको छ। विश्वको सर्वोच्च शिखर सगरमाथा सबैभन्दा धेरै 28औं पटक आरोहण गरिसकेका कामी रिता शेर्पाले आइतबार बिहान पुनः सगरमाथाको सुचुरोमा पुगेर आफ्नै कीर्तिमानमा सुधार गरेका छन्। उनी कार्यरत काठमाडौँ स्थित सेभेन समिट ट्रेक्स प्रणालीका अध्यक्ष मिङमा शेर्पाले कामरिता बिहान 7:25 शिखरमा पुगेको जानकारी दिँदै भनेका छन्। उनी सोमबार आइतबार आधार शिविर फर्किनेछन्। यसै सिजनमा दोस्रो पटक पनि सगरमाथा चढ्ने योजना बनाइरहेका कामरिता आधार शिविर पुगिसकेपछि निर्णय लिने भएका छन्। उनले 29औं पटक सगरमाथामा सफल कीर्तिमानी आरोहण गरेका छन्। 2051मा पहिलो पटक चढेका उनले 2068मा आप्पा शेर्पाको 21औं पटकको रेकर्ड तोडेपछि निरन्तर आफ्नै रेकर्डमा उनले सुधार गरिरहेको खबरलाई कान्तिपुर दैनिकले प्राथमिकताका साथ छापेको छ भने राजधानी दैनिकले पनि अन्य पत्रिकाले जस्तै हदबन्दी बढीको गिरिबन्धु टी स्टेट प्रकरणमा हदबन्दी बढीको जग्गा तत्काल सरकारको नाममा ल्याउन सर्वोच्चले दिएको आदेशको खबरलाई प्राथमिकताका साथ छापेको छ भने सुरक्षण मुद्रण उपकरण खरिद प्रकरणमा 41 करोड भ्रष्टाचार आरोपमा पौडेलसहित 6 जना विरुद्धको मुद्दालाई विशेष प्राथमिकताका साथ छापेको छ भने साउदी अरबमा श्रम कानुन उल्लङ्घन गर्ने 2500 पक्राउ परेको खबरलाई पनि विशेष प्राथमिकताका साथ छापिएको छ। यस्तै नयाँ पत्रिका दैनिकले राजस्व तिर्न नपर्ने दाबी सहितको ओडलिङका रेट सर्वोच्चले खारेज गरेको खबरलाई प्राथमिकताका साथ छापेको छ। ओडलिङबाट 2 अर्ब सहित 9 सेवा प्रदायकबाट 3 अर्ब 64 करोड राजस्व उठाउने बाटो खुला भएको छ। एनसेलले कर र गैर कर गरी सरकारलाई 85 अर्ब तिर्न बाँकी छ। विभिन्न अदालतमा मुद्दा विचाराधीन छन्। युटिएलको 7 अर्ब बक्यौदा असुलीको प्रक्रियामा गएको छ। यस खबरलाई पनि विशेष प्राथमिकताका साथ नयाँ पत्रिकाले खबर छापेको छ। सरकारलाई तिर्नुपर्ने रोयल्टी, राजस्व र ग्रामीण दूरसञ्चार विकास शुल्क RTDF तिर्नु नपर्ने दाबीसहित ओडलिङ कम्युनिकेसनले दायर गरेको विभिन्न 8वटा रेट सर्वोच्च अदालतले आइतबार खारेज गरिदिएको हो। दूरसञ्चार कर छली प्रकरणमा सर्वोच्चको यो फैसलासँगै 3.5 अर्बभन्दा बढी रकम राजस्व कोषमा दाखिला हुने बाटो खुलेको खबरलाई नयाँ पत्रिकाले विशेष प्राथमिकताका साथ छापेको छ। यस्तै गोरखापत्रले पनि सोही खबरलाई प्राथमिकता दिएर छापेको छ भने संसदको अवरोध फुकाउन पहल गरेको शीर्षक खबरलाई पनि विशेष प्राथमिकता दिएर छापेको छ भने 70 जना सगरमाथा शिविरमा कामरिताको 29औं पटक आरोहण, 414 आरोही सगरमाथा चढ्दै शीर्षकको खबरलाई पनि गोरखापत्रले विशेष प्राथमिकता दिएर छापेको छ भने मध्याह्न राष्ट्रिय दैनिकले 5 अहिलेको पछिल्लो समयमा विदेश पढ्न जाने विद्यार्थीहरूले 9 महिनामा लगे 95 अर्ब बढी शीर्षकको खबरलाई पनि विशेष प्राथमिकताका साथ छापेको छ भने देशको केन्द्रीय राजनीतिलाई पनि प्राथमिकता दिएर छापेको छ। समस्या बनिरहेको अडान, गृहमन्त्रीमाथि संसदीय छानबिन समिति गठन हुन नसक्ने अडानमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली छन्। समग्रतामा सहकारीको समस्या समाधान गर्ने गरी न्यायिक आयोग र समिति बनाउने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रस्ताव पनि ओलीले मानिरहेका छैनन्। यो खबरलाई पनि मध्याह्न राष्ट्रिय दैनिकले विशेष खबरका साथमा छापेको छ। यता अब खाडीमा पनि सेन्जेन भिसा शीर्षकमा वैदेशिक रोजगार विशेष खबर छापिएको छ।
गल्फ कोअपरेसन काउन्सिल GCC अन्तर्गतका मुलुकहरूले पनि युरोपेली मुलुकहरूले लागू गरेको सेन्जेन भिसा जस्तै खाडी क्षेत्रका लागि पनि संयुक्त भिसा प्रणाली लागू गर्ने भएका खबरलाई विशेष प्राथमिकताका साथ छापिएको छ। यता विदेश पठाउने भन्दै 0.75 करोड ठग्ने 4 जना पक्राउ गरेको खबरलाई पनि मध्याह्न राष्ट्रिय दैनिकले विशेष प्राथमिकताका साथ खबर छापेको छ। यस्तै अन्नपूर्ण पोस्टले विकल पौडेल हर्ता पनि आफै कर्ता पनि आफै शीर्षकमा सेक्युरिटी प्रिन्टिङ खरिद मा 40 करोड 75 लाख हानि अख्तियारद्वारा मुद्दा दायर सोही खबरलाई विशेष प्राथमिकता दिएर छापेको छ भने केन्द्रीय राजनीति सत्ता गठबन्धनको उथल पुथल शीर्षकको खबरलाई पनि विशेष प्राथमिकता दिएर छापेको छ। यस्तै विदेशको खबरमा सुँगुरको मृगौला प्रत्यारोपण गरेका पहिलो व्यक्तिको निधन भएको खबरलाई पनि प्राथमिकताका साथ छापेको छ। आनुवंशिक रूपमा परिमार्जित सुँगुरको मृगौला प्रत्यारोपण प्राप्त गर्ने पहिलो जीवित बिरामीको प्रत्यारोपण गरेको 2 महिनापछि निधन भएको छ। प्रत्यारोपण गर्ने अमेरिकी अस्पतालले श्री रिक स्लेकम्यानको आकस्मिक निधन भएको खबर पुष्टि गरेको छ। यस्तै सङ्कटको डेलमा सेतो गिद्ध शीर्षकको खबरलाई पनि प्राथमिकताका साथ छापिएको छ। सेतो अर्थात् गोब्रे गिद्ध अन्य प्रजातिका गिद्ध जस्तै सङ्कटमा पर्दै गएको पाइएको छ। सेतो गिद्धको जीव विज्ञान खतरा र संरक्षण सम्बन्धी पोखरामा गरिएको एक अनुसन्धानबाट यस प्रजातिको गिद्धले अन्डा पारेदेखि कोरलेर हुर्काई उडान भर्ने बेलासम्म प्रजनन सफल दर 31% मात्रै सीमित रहेको पाइएको अन्नपूर्ण पोस्टले खबर छापेको छ। यी आजका पत्रपत्रिकाहरूले फ्रन्ट पेजमा छापेका विशेष खबरहरू सम्बन्धित पत्रपत्रिकाहरूबाटै लिन सक्नुहुनेछ, पुरा पढ्न सक्नुहुनेछ भने सम्बन्धित पत्रपत्रिकाका अनलाइन संस्करणबाट पनि यी खबरहरू लिन सक्नुहुनेछ। धन्यवाद।